केटाकेटीले पनि यसो हेर्दाखेरि अब रुख चाहिँ कतै ठाउँ काट्दैछ भने नकाट्नु, रुख चाहिँ रोप्नु पर्ने रहेछ, हामी जत्तिकै मान्छे जस्तै रहेछ, मान्छे रहेछ, सुन्दर रहेछ, बल्दो रहेछ, देख्दो रहेछ भनेर आकृतिहरू पनि राखेको छ। त्यसले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद, सबैजना उपस्थित भइदिनु भयो। म रोजन मूर्तिकार, मैले आफै अगाडि बोलेँ, कसैले मैले सम्बोधन गर्न पनि सकिनँ है, एकमुष्ट तपाईँहरूलाई धन्यवाद। अब कसरी यसलाई चाहिँ उ गरौँ, मलाई लाग्छ अब हजुरले नै यो तानिदिनुहुन्छ।
ल यो माथिबाट यस्तो हो त होला नि होइन कि कसो त?
अब बिस्तारै नै तानिदिनुपर्छ होला, सर गरेर तलतिर तान्नु। धन्यवाद। यहाँ चाहिँ अलिकति के लेखेको छ म पढिदिनु पर्यो है।
उहाँले पढ्नु।
आरा धरानको चिनारी, धरानको नाम र कथा मूर्ति मेयर हर्क साम्पाङ राईज्यू, उपमेयर आइन्द्र बेगाज्यूबाट अनावरण गरियो। मिति 2080 4/2, उपमहानगरपालिका धरान सुनसरी नेपाल। यति मात्रै लेख्यौँ। त्यसले तल मेरो नाम पनि मैले राखेँ, माफ गर्नु होला, मूर्तिकार रोजन राई, रोजन आर्ट स्टुडियो धरान लेखेको छु। त्यसै गरी समीक्षा शिलालेखले चाहिँ उहाँले यो योगदान गर्नुभएको छ, उहाँले पनि, त्यसले गर्दाखेरि उहाँको नाम पनि राखिदिएको छौँ, किनभने उहाँ डिसेबल हुनुहुन्छ, त्यसले गर्दा उहाँको पनि एउटा सम्मान स्वरूप। मैले पनि यो ढुङ्गा खोपेर यो ढुङ्गा ल्याउँदा मेरो खुट्टा झन्डै भाँच्यो, यो भगवान् मलाई बचाइदियो, त्यसले गर्दा मेरो नाम पनि छ, माफ गरिदिनु होला। Thank you, धन्यवाद है। अब अर्को मेयर साहब तपाईँले कोही अहिले चाहिँ ल उहाँबाट तलको गरौँ, माथिको चाहिँ हर्क साम्पाङज्यू।
अब हामी अगाडि बढौँ। यहीँबाट अब हेरौँ।
ल अब के गर्ने, पालै पालो पहिला माथिको गर्नुपर्छ होला है। ल अब सबै रेडी हो? ल ताली पनि लगाइदिनुहोस्, मेयर साहब तानिदिनुहोस् है त। नखोलिन्छ कि खोलिन्छ होला। तान्नुहोस्, तान्नुहोस्, तान्नुहोस्,
अघि पनि बोलेको थिएँ, फेरि बोल्नुपर्ने भयो। यो के गर्ने, नबोलौँ भन्छु, झन् साह्रो बोलेको बोलेको हुनुपर्छ। धन्यवाद छ हाम्रो प्रसिद्ध मूर्तिकार हाम्रो चाहिँ रोजन राईज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू, नगर प्रहरी, पत्रकार साथीहरू, उपस्थित सबैजना, सङ्घ संस्थाबाट आउनुभएका सबैजना है, खुसी लागेको छ। यसरी चाहिँ नै यो धरान भन्ने हाम्रो उपमहानगरपालिकाको नाम है के कसरी रहन गएको थियो, के थियो भन्ने बारेमा धेरै लामा कहानीहरू छन्। त्यसमा चाहिँ हामीले बुझेको, मैले सुनेको होइन चाहिँ कुरा चाहिँ के छ भने यो पहिला यहाँ घना जङ्गल थियो, त्यो जङ्गलमा चाहिँ नै अत्यन्तै घना जङ्गल थियो। त्यतिखेर अब जङ्गलै जङ्गल होइन, अहिले जस्तो बिरुवा रोप्ने आवश्यकता पनि थिएन भन्छु म चाहिँ होला होइन, किनभने अब त्यस्तै नै थियो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब यसरी यो के अरे रुखहरू काटेर घरहरू बनाएर चाहिँ बस्ती सुरु भएको भन्ने कुरा चाहिँ मैले सुनेको है। त्यसले गर्दाखेरि यो धरान भन्ने खासमा यो चिज हो र यहाँबाट नै नाम के अरे हाम्रो चाहिँ नि सहरको राखिएको हो भन्ने बुझेको चाहिँ नि थिएँ मैले। र यो चिज बनाउने भन्ने कुरा चाहिँ अब यहाँनिर हाम्रो चाहिँ ऊ भयो। र यो चिज हामीले बनायौँ, यो चाहिँ नि प्रतीक। यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो मूर्तिकार रोजन राई ज्यूलाई त धन्यवाद छँदै नै छ।
साथै हाम्रो योजना महाशाखा है, इन्जिनियर साथीहरू, यो बनाउनका लागि सहयोग गर्नुहुने मूर्तिकार, अन्य एसिस्टेन्ट सहायक मूर्तिकारज्यूहरू, लेबर लगायत सबैजनाको जुन जो जसको यहाँ चाहिँ मेहनत लागेको छ सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। अब यो चिजलाई अत्यन्तै माया गरौँ हामी सबैले, होइन? यो हाम्रो धरानको अघि मैले भने त्यहाँ माथि उभिएर ढुङ्गामा थुप्रो लामो यो हाम्रो एउटा सम्पत्ति हो है। यसको सिम्बोलिक, यसको साङ्केतिक मिनिङ छ होइन। यो हाम्रो श्रम संस्कृति पार्कमा यो पनि श्रम नै हो। यो श्रम गरेर चाहिँ धरान बनेको थियो, अघि मैले भनिहालेँ है, भन्ने छ। र यो मैले अलिकति मेरो फ्युचर प्लान चाहिँ के छ भने यो श्रम संस्कृति पार्कको यो पदमार्ग जुन छ यहाँदेखि साँगुरीगढी जाने, ती विभिन्न ठाउँहरूमा विभिन्न खालका चाहिँ नि हाम्रा ऐतिहासिक कथावस्तुहरूलाई झल्काउने प्रतिमाहरू बाटो बाटोमा पनि हामी राख्नेछौँ र अत्यन्तै सुन्दर पदमार्ग निर्माण हुनेछ। अब यो यसको सुरुवात चाहिँ यहीँबाट चाहिँ नै भएको छ। उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसलाई माया गरौँ होइन, यसको स्याहार सम्भार गरौँ है। कति मान्छेहरू चाहिँ फेरि अलिक उद्दण्ड स्वभावका फटा टाइपका हुन्छन्। ती फटा टाइपका मान्छेहरूले चाहिँ मूर्तिहरू धेरै बनाएको मैले देखेँ। हाम्रो रोजन सरले कसैको नाक भाँचिदिएको छ, कसैको हात भाँचिदिएको छ है। यो आरा त काम लाग्छ कि के भनेर आरा झिकेर भोलि लगिदियो भने के भन्ने होइन। त्यस्तो खालको बदमास हुनु हुँदैन। अबको जनता, अबको नागरिक भनेको एकदम सचेत नागरिक बन्नु। म यहाँहरूलाई भन्न चाहन्छु, सहर फोहोर भएको छ, फोहोर नहोस् भन्नको लागि तपाईँको चाहिँ नि तपाईँ हामीले प्रयोग गर्ने खानेकुराको खोल, पानीको बोतल पनि गोजीमा बोकेर हिँड्ने, जहाँ डस्टबिन छ त्यहाँनिर लगाउने, डस्टबिन छैन भने घर लगेर जाने, घरमा चाहिँ नि फोहोरको बोरामा राख्ने, नगरपालिकाको गाडी आउँदा दिनुपर्छ। भन्नुको मतलब त्यतिसम्मको शिष्ट र सभ्य बन्नुपर्छ हामी, होइन? धरान आज किन विशिष्ट छ त भन्दाखेरि हामी सभ्य र शिष्ट बन्नुपर्छ, हामी छौँ भन्ने हो है। इमान्दार बन्नुपर्छ हामी है, बेइमान बनेर, भ्रष्ट बनेर, फटा बनेर हिँड्नु हुँदैन। म सम्पूर्णलाई भन्न चाहन्छु यहीँदेखि यही तपाईँको मिडिया कभरेजलाई चाहिँ नै सदुपयोग गर्दै यो प्रोपर्टीलाई जोगाउनका लागि यहाँहरू सबैजना, हामी सबैजना यहाँको भिजिटर्सहरू है, हामी सबैको दायित्व हो। आज त उद्घाटन भयो, यहीँ माथि उभिनुहोस् भन्नुभयो, म आएँ। यो रेलिङ किन लाइयो त यहाँ, होइन? अब एउटालाई चाहिँ मन लाग्ला, ऊ त्यहाँ माथि गएर चाहिँ त्यसको काँधमाथि चढेर फोटो खिच्नु पाए कस्तो दामी हुन्थ्यो होला, टिकटकमा त भ्युज त आउँथ्यो होला अब भन्ने लाग्न सक्छ। त्यो होइन, चिज भन्नु खोजेको चाहिँ यो रेलिङभन्दा भित्र पस्ने होइन, कोही पनि पस्ने होइन, त्यहाँभन्दा बाहिरबाट फोटोहरू खिच्ने हो। अब यहाँनिर हामी एउटा सुन्दर तल झर्ने स्टेप्स बनाउँछौँ। यहाँनिर विभिन्न फलैँचा, विभिन्न त के भन्ने, अब एक दुईवटा फलैँचा होला, त्यो उहाँले डिजाइन गर्नुभएको छ, फलैँचा भन्छ। फलैँचा भन्दा फलामको बन्दैन है, यस्तै फाइबरको फलैँचाहरू बन्छ, जसलाई आफ्नो चाहिँ स्वर्गवासी पितृ आमा बाबा बाजे बोजूको नाममा चाहिँ नि दान गर्न मन परेको छ, उहाँले लाग्ने खर्च हाम्रो होइन दत्त दाई मार्फत अथवा दत्त दाई मार्फत भनौँ न, एउटा फेरि सिस्टम पनि हुन्छ हाम्रो, रोजनजीलाई दिनुहुन्छ र त्यो अनुसारको उहाँले तयार गरेर ठ्याक्क लगाउनुहुन्छ। त्यहाँनिर नेम प्लेट लेखिन्छ, फल्ना फल्नाले सौजन्य गरेको यस्तो यस्तोको स्मृतिमा भन्ने कुराहरूको जानकारी हुन्छ। र यसरी हामी जान्छौँ र यहाँ त्यत्रो धेरै पनि हुँदैन। यहाँ जहाँसम्म मलाई लाग्छ यहाँ फुलहरू रोपिन्छन् होइन, त्यो बारेमा चाहिँ हाम्रो रोजनजीसँग फेरि हाम्रो कुराकानी गर्नुहुन्छ के अरे बाँकी। र यसरी हामीले यो प्राप्त गरेको प्रोपर्टीलाई, यसलाई, यो सम्पत्तिलाई, यो निधिलाई भनौँ न, हामी सबैले जोगाउनु पर्दछ। म यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु मिडिया मार्फत पनि सबै सबै भिजिटर्स जो आज आउनुभएको छ र भोलिको दिनमा, पर्सि, आगामी दिनहरूमा आउनुहुने सबैजनालाई। र मैले एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट के पनि गर्न चाहेको छु भने हाम्रो नगर प्रहरी साथीहरू हुनुहुन्छ यहाँ है, त्यो पर त्यो झर्दै गरेको बस्तीदेखि अब त्यो तामाखम उता तामाखमदेखि पश्चिमतिर मात्रै बाख्रा चढाउने है, यतातिर आउनु भएन, बाख्रा आउने नै होइन। त्यहाँ एउटा बोर्ड आज त सम्भव नहोला, भोलि नै लगाइहाल्नु है। यत्रो मेहनत गरेर लाखौँ करोडौँ खर्चेर बनाएको चाहिँ तपाईँको फुलबारी है, तपाईँको चाहिँ फलफुलको बगैँचा अथवा रुखको चाहिँ एउटा बिरुवा उमारिरहेको हुन्छ, बाख्राले आएर खाइदिन्छ होइन, डढेलो लगाइदिन्छ। त्यसले गर्दाखेरि अब तामाखुमदेखि पश्चिमतिर मात्रै है, म नगर प्रहरीलाई निर्देशन दिन्छु है, कुनै बाख्रा साख्रा आयो भने त्यो बाख्रालाई च्यापै पक्रिहाल्ने है, च्यापै पक्रिहाल्ने, लगिहाल्ने, काटेर खाइहाल्नु चाहिँ भन्दिनँ होइन। त्यहाँ मलाई भेटेर दिन्छन्। अनि एउटा बाख्राले चाहिँ तपाईँको एउटा 10,000 15,000 1 लाखसम्म जरिवाना गराइदिनुपर्छ, त्यति नगरी हुँदैन। र यो क्षेत्रमा म यही मिडिया कभरेजलाई प्रयोग गरेर भन्न चाहन्छु है, घाँस दाउरामा पनि अबदेखि नआउनु। म नगर प्रहरीलाई यहीँबाट निर्देशन दिन्छु है, सम्पूर्ण भाइहरू इन्चार्ज पनि हुनुहुन्छ, घाँस दाउरामा पनि यहाँ छिरिक्क है। अब ग्यासको सिलिन्डर यता दुईवटा छ हाम्रो चाहिँ नि पोस्ट के अरे खानेपानीको ग्यासको सिलिन्डर बाल्ने हो। त्यहाँ दाउरा काट्दै गरेको, घाँस बोक्दै गरेको देखियो भने कडाभन्दा कडा कारवाही गर्ने हो होइन। र म के अरे नगर प्रहरीलाई भन्न चाहन्छु है, यी कुराहरू छन्। र यो ठाउँलाई अत्यन्तै सुन्दर हराभरा है, हरियो एकदम, कस्तो सुनिन मैले, धरान हुनुपर्छ, हराभरा सहर हुनुपर्छ। कस्तो सुनिन, हराभरा सहर बनाउनु। त्यो हराभरा सहर मैले मात्रै बनाएर बन्छ? बन्दै है। अब यहाँ हामी 20 लाख सयपत्री फुल रोप्दैछौँ। कति? आउनुहोस् पछि तिहारको बेलामा पहेँलै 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 हुन्छ है। त्यस्तो फुलबारी, त्यस्तो फलफुलको बगैँचा बन्दैछ यो चिज। त्यो बनाउनका लागि तपाईँ हामीले मेहनत गर्नुपर्छ कि मैले मात्रै गर्नु? यो आउँदो शनिबार चाहिँ यहाँ उपस्थित हुनुभएको धरान बाहिरको त अब गइहाल्नुहुन्छ होला, धरानभित्रका मान्छेहरूले कमिटमेन्ट गर्नुहोस्, यो आउँदो शनिबार वृक्षारोपणमा आउँछु भनेर कमिटमेन्ट गर्नुहोस्। ल गर्नुहोस् त, आउँछु हो भन्नुपर्छ है। हुन्छ भन्नुहोस् त, सक्छु भन्नुहोस्, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ है। त्यस्तो छ। ए म त सक्दिनँ, गाह्रो छ, अप्ठ्यारो, यस्तो जुगाले टोक्छ, पानी पर्छ, यस्ता नाथे कुरा गरेर बन्छ के? बन्छ? त्यो जोसका साथ बढ्नुपर्छ अब नेपाली। यहाँहरू सबैजनालाई उपस्थितिका लागि, सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै बोल्नु त मन लागेको थियो, तर नबोल्नु, अब देश बिग्रिन्छ फेरि।